सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा खरिदार मोडल क्वेसन सेट 4 भिडियो लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा रहेको छ, ग्रहण सकिना साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ? ग्रस्तता। ग्रहण सकिना साथ सूर्यास्त हुने ग्रहणलाई ग्रस्तता भनिन्छ। दुई नम्बरमा सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के नामले चिनिन्छ? सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा ग्रेट बियर भनेर चिनिन्छ। तीन नम्बरमा कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? श्रीलङ्का। श्रीलङ्कालाई हिन्द महासागरको मोती भनेर चिनिन्छ। चार नम्बरमा सोलोमोन्स, न्यू हेब्रिडेज तथा फिजी टापुहरू, सोलोमोन्स, न्यू हेब्रिडेज, फिजी टापुहरू कुन समूहमा पर्दछन्? मेलेनेसिया समूहमा पर्दछन्। मेलेनेसिया समूहमा पर्दछन्। पाँच नम्बरमा 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। 1990 सालको भूकम्प जाँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए। 6 नम्बरमा मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। मरुभूमिको हिरा भनेर लिबियालाई चिनिन्छ। 8 नम्बरमा, 7 नम्बर छुटेको छ प्रश्न, त्यसको लागि सरी भन्न चाहन्छु। र 8 नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा विश्वको दोस्रो सानो राष्ट्र कुन हो? मोनाको। क्षेत्रफलको आधारमा विश्वको सानो राष्ट्र दोस्रो मोनाको हो। 9 नम्बरमा नाइलोन भन्नाले विश्वको कुन कुन दुई प्रसिद्ध सहरलाई जनाउँछ? न्युयोर्क र लन्डनलाई बुझाउँछ। न्युयोर्क र लन्डनलाई नाइलोन भनेर बुझिन्छ। दुईवटा सहरहरू विश्वको प्रसिद्ध सहर। 10 नम्बरमा बागगङ्गा नदीको लम्बाइ कति रहेको छ? 62 किलोमिटर। बागगङ्गा नदीको लम्बाइ 62 किलोमिटर रहेको छ। 11 नम्बरमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? 8 वर्ष। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्ष चलेको थियो। 12 नम्बरमा भर्सिलेजको सन्धि कति अवधिको लागि गरिएको थियो? भर्सिलेजको सन्धि 20 वर्षको अवधिको लागि गरिएको थियो। 13 नम्बरमा हिटलरले बन्दी अवधिमा लेखेको विश्व प्रसिद्ध ग्रन्थ कुन हो? मेन काम्फ। हिटलरले बन्दी अवधिमा लेखेको विश्व प्रसिद्ध ग्रन्थ मेन काम्फ भन्ने हो। 14 नम्बरमा डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन्? दाते। डिभाइन कमेडी नामक पुस्तकका लेखक दाते हुन्। 15 नम्बरमा ब्याक टु नेचर दर्शनका प्रवर्तक को हुन्? लाओत्से। ब्याक टु नेचर दर्शनका प्रवर्तक लाओत्से हुन्। 16 नम्बरमा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको विश्वको पहिलो मुलुक कुन हो? घाना। बेलायती उपनिवेशबाट स्वतन्त्र भएको विश्वको पहिलो मुलुक घाना हो। 17 नम्बरमा लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युगग्राम। लिच्छवी कालमा ललितपुरलाई युगग्राम भनिन्थ्यो। 18 नम्बरमा मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल हुन्। 19 नम्बरमा पर्वतारी पर्वतहरूको शत्रु भनेर कसलाई चिनिन्छ? इन्द्र। पर्वतारी अर्थात् पर्वतहरूको शत्रु भनेर इन्द्रलाई चिनिन्छ। 20 नम्बरमा नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन भनिन्थ्यो भने द्वापर युगमा के भनिन्थ्यो? मुक्ति सोपान। 21 नम्बरमा तेन्याचिरिस पर्व कुन जातिले मनाउँछ? तेन्याचिरिस पर्व ल्योमथाङ निवासी लोपा जातिहरूले, ल्योमथाङतिरको लोपा जातिले मनाउँछ तेन्याचिरिस पर्व। 12 नम्बरमा विवाहमा जाँदा र मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा छ? लिम्बू। 23 नम्बरमा लतार्ने विवाह कुन जातिमा प्रचलित छ? छन्त्याल। लतार्ने विवाह छन्त्याल जातिमा प्रचलित छ। 24 नम्बरमा महेन्द्र राज्याभिषेक कविता सङ्ग्रहका रचनाकार को हुन्? लीलध्वज थापा। महेन्द्र राज्याभिषेक कविता सङ्ग्रहका रचनाकार लीलध्वज थापा हुन्। 25 नम्बरमा नाटक तथा रङ्गमञ्चका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई प्रदान गर्ने गरी सर्वनाम पुरस्कारको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2039 सालमा स्थापना गरिएको सर्वनाम पुरस्कारको। 26 नम्बरमा नेपालमा कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते मनाइन्छ नेपालमा कफी दिवस। र विक्रम सम्वत 2061 सालदेखि कफी दिवस मनाउन थालिएको हो। 28 नम्बरमा GATT कहिलेदेखि WTO world trade अर्गनाइजेसनमा रूपान्तरण हुन पुग्यो अर्थात् रूपान्तरण भएको हो? सन् 1995मा GATT WTOमा रूपान्तरण भएको हो। 1995 जनवरी 1, 1995 जनवरी 1मा रूपान्तरण भएको हो। 29 नम्बरमा पर्यटकीय दृष्टिले नेपाललाई विश्वमा पहिचान गराउने मुख्य ब्रान्ड के हो? Naturally Nepal once is not enough. Naturally Nepal once is not enough भन्ने ब्रान्डले नेपालको पर्यटकीय दृष्टिकोणले नेपाललाई विश्वमा पहिचान गराएको थियो। 30 नम्बरमा राजमार्गमा राति टल्किने बत्तीलाई के भनिन्छ? Cat's eye. राजमार्गमा राति टल्किने बत्तीलाई क्याट्स I भनेर पनि चिनिन्छ। 31 नम्बरमा दुई वस्तुहरू बीचको कोणीय दूरी नाप्ने यन्त्रलाई के भनिन्छ? सेक्स्ट्यान्ट। दुई वस्तुहरू बीचको कोणीय दूरी नाप्ने यन्त्रलाई सेक्स्टान्ट भनिन्छ। 32 नम्बरमा मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? युनेस्को। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था युनेस्को हो। 33 नम्बरमा नेपालमा वर्षेनी कति प्रतिशतका दरले वन विनाश हुने गरेको छ? 0.4%। नेपालमा वर्षैपछि 0.4%का दरले वन विनाश हुने गरेको छ। 34 नम्बरमा UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबी भन्ने ठाउँमा, केन्याको नैरोबी भन्ने ठाउँमा UNEP को प्रधान कार्यालय रहेको छ। 35 नम्बरको प्रश्न, यस भिडियोको अन्तिम प्रश्न हो यो। कुन रोगलाई आँखाको साइलेन्स किलर भनेर चिनिन्छ? जलबिन्दु। जलबिन्दुलाई रोगलाई आँखाको साइलेन्स किलर भनेर पनि चिनिन्छ। र आजको भिडियोमा रहेका प्रश्नहरू सकिएका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमाझ पनि सेयर गर्नुहोला र केही मिस्टेक भेट्नुभयो भने कमेन्ट गर्नुहोस् र आगामी दिनमा आइरहने भिडियोहरू हाम्रो च्यानलबाट नछुटाउनका लागि सब्सक्राइब गरेर बेल आइकन छेउमै रहेको बेल आइकन थिचेर राख्नुहोस् र नोटिफिकेसन मार्फत भिडियोहरू सजिलैसँग नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद सबैलाई।